नमस्कार, जे टिभी को प्रस्तुति दैनिक समाचारमा यहाँहरूलाई स्वागत छ। म पूजा लामा। सुरु गरौँ आजको समाचार विस्तारमा। अम्बियोक चियाबारीदेखि केही तल एक मारुति भ्यान दुर्घटनामा परेको छ। प्राप्त जानकारी अनुसार गाडी चालक मात्र थिए भने चालकलाई सामान्य चोट मात्र लागेको छ। सडकदेखि 50 फुट मुनि झरेको छ। हेर्नुहोस् गोरुबथानबाट यो प्रतिवेदन।
अम्बियोक चियाबारीदेखि केही तलतिर एउटा मारुति भ्यान WB 74 AJ 2179 दुर्घटनाग्रस्त भएको छ। प्राप्त जानकारी अनुसार गाडीमा चालक मात्र रहेका थिए। दुर्घटनामा तर उनलाई सामान्य चोट मात्र लागेको जानकारी पनि पाइएको छ। स्थानीय मानिसहरू तथा पुलिस बलको सहयोगमा चालकलाई गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको निम्ति लगिएको छ। गाडी सडकदेखि करिब 50 फुट तल झरेको छ।
आज बिहानै लगभग 5:30 बजेतिर लोचनगर ईशायक आलमको घर मुनितिर गतिलो पहिरो झरेको समाचार प्राप्त भएको छ। समाचार पाएपछि नगरपालिका पूर्व चेयरम्यान प्रतिभा राई तत्काल सहयोगको निम्ति अघि आएकी छन्। उनले त्यहाँ बन्द भएको सबै नालाझोडा सफा गर्न लगाई थप ठूलो दुर्घटना नहोस् भनी सम्बन्धित विभागसित जोगाजोग गरिरहेको पनि थाहा लागेको छ। हेर्नुहोस् आजको यो रिपोर्ट।
आज बिहानै लगभग 5:30 बजेतिर लोचनगर इस्तिहाक आलमको घरमुन्तिर गतिलो पहिरो झरेको समाचार प्राप्त भएको छ। समाचार पाएपछि नगरपालिका पूर्व चेयरम्यान प्रतिभा राई तत्काल सहयोगको निम्ति अघि आएकी छन्। उनले त्यहाँ बन्द भएको सबै नालीझोडा सफा गर्न लगाई थप ठूलो दुर्घटना नहोस् भनी सम्बन्धित विभागसित जोगाजोग गरिरहेको पनि थाहा लागेको छ।
मेरो नाम चाहिँ इस्तियाक आलम हो। म राजु बेकरीको प्रोप्राइटर हो। अन्त बिहान 4:30 बजीतिर चाहिँ म सुतिरहेको थिएँ। त्यति बेला चाहिँ एउटा साउन्ड आयो मलाई। अन्त उठेर आएर हेर्दाखेरि चाहिँ मेरो घरको ब्याकपट्टि चाहिँ त्यो अलिक माटोहरू खस्किँदै हेरेँ मैले। अन्त जुन चाहिँ प्रोटेक्सन वाल थियो त्यो वाल पनि लडेछ। अन्त लड्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ मैले फर्स्टमा चाहिँ अब हाम्रो दिदी हुनुहुन्छ यहाँको प्रतिभा दिदी, पहिला म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो। अन्त उहाँलाई मैले कल गरेँ। कल गर्दाखेरि चाहिँ उहाँ एकदम छिटो आइदिनु भयो। अन्त गाउँको मान्छेहरू पनि आइदिनु भयो सबैजना। अन्त आएर चाहिँ त्यहाँबाट मैले चाहिँ डिजास्टर म्यानेजमेन्ट डिएम अफिसमा कल गरेँ। अन्त कल गर्नु बित्तिकै उहाँहरू पनि आइपुग्नु भयो। अन्त आएर चाहिँ अन्त फायर ब्रिगेडलाई पनि ल्याउनु भयो। अन्त तिरपाल ल्याएर चाहिँ उहाँले छिटो छिटो पहिला तिरपाल लाउनु भयो। अन्त म्युनिसिपालिटीबाट इन्जिनियरहरू पनि आउनुभयो।
गोरुबथान सोमबारे बजारमा बढ्दो कोरोनाको संक्रमितको कारण जनसाधारणलाई जानकारीको निम्ति पूर्व सोमबारे हाम्रो समाज एवं गोरुबथान भेटरेनको संयुक्त रूपमा मास्क वितरण एवं ह्यान्ड सेनिटाइजर गर्दै जनचेतना कार्यक्रम गरियो। हेर्नुहोस् गोरुबथानबाट हाम्रो संवाददाताको यो रिपोर्ट।
कोरोना लकडाउनमा सरकारी केही छुट मिलेको कारण गोरुबथानको सोमबारे बजारमा भिडभाड देखिएको छ। यता सोमबारे बजारमा भने कोरोना संक्रमित दैनिक रूपमा बढ्दै गइरहेको कारण क्षेत्रीय सचेत व्यक्तिवर्ग र समाज संगठनहरू चिन्तित छ। गत वर्ष जस्ता जनसाधारणमा भयको माहौल उत्पन्न नहोस् भनेर संक्रमितको समाचार सार्वजनिक गर्न नमिलेको हुनाले गाउँ बस्तीका सोझा जनसाधारण कुन कुन ठाउँमा कतिजना संक्रमित छ भनेर अनभिज्ञ छन्। सोही कारण हाट बजार नलागे पनि आवश्यक सरसामग्री किन्नु आज सोमबारको दिन परेको हुनाले वरिपरि जनसाधारण आउने गरेकोले सोमबारे बजारमा मानिसको घुइँचो देखियो भने कोरोना नियमको पालन नभएको सचेत व्यक्तिवर्गले चिन्ता व्यक्त गरिरहेका छन्। यसरी रोकटोक बिना र कोरोनाको नियमको उल्लङ्घन कारण नै सोमबारे बजार संक्रमितको संख्या बढ्दै गएको क्षेत्रीय बुजुर्गहरूको गुनासो गर्छन्।
ए ल मास्क लगाऊ, तिम्रो पनि खाँदा होइन, उयो गर्दा मास्क दिइराखेकोलाई पनि लगाऊ, एउटा मास्क माथिसम्म लगाउनुहोस् ल, अनि तानिसकेर लगाउनुहोस् न, केही छैन। सबै दोकानीहरूले कृपया मास्क लगाइदिनुहोस् ल, र तपाईँकोमा आएको कस्टमरलाई पनि मास्क लगाउनु भन्नुहोस्। सक्यो भने उहाँले ग्लोभ र सेनिटाइजर प्रयोग गरेको अझै राम्रो हो। उहाँ परतिर उहाँ।
गोर्खा जनमुक्ति मोर्चा बिमेल खेमाको प्रेस कन्फरेन्समा कस कसले के के भने त हेर्नुहोस् यो प्रतिवेदन।
को पक्षबाट हामी यहाँहरूलाई धेरैवटा प्रश्नहरू तेर्साएकोमा स्पष्टीकरण दिन चाहन्छु। भर्खरै मात्र बङ्गाल विधानसभाको बजेट सेसन सकेर फर्किएका कालिम्पोङका विधायक रुदेन लेप्चाज्यूले एउटा प्रेस सम्मेलन आयोजना गरेर विमल गुरुङज्यूलाई पोलिटिकल डिजास्टरको जुन एउटा संज्ञा दिनुभएको छ त्यसलाई हामी ठाडो खण्डन गर्न चाहन्छौँ। विमल गुरुङ पोलिटिकल डिजास्टर हो, हामी स्वीकार्छौँ, तर जाति र गोर्खाल्यान्डको निम्ति होइन, GTA 2 र गोजमुमो 2 को निम्ति उहाँ पोलिटिकल डिजास्टर भएर आएको छ। अनि यो कुरो उहाँहरूले यति चाँडो बुझ्यो कि त्योबाट उत्साहित भएर उहाँहरूले उल्टापाल्टा असन्तुलित बयानहरू दिइरहेका छन्। र आज गएर जसले विमल गुरुङलाई पोलिटिकल डिजास्टरको संज्ञा दिएका छन् उनीहरूले रेली खोलालाई कतिको डिजास्टर गरेको छ त्यो रेलीवासीलाई सोद्धा हुन्छ। गर्ल्स हाई स्कुलमा कतिको डिजास्टर भएको छ त्यो गर्ल्स हाई स्कुल र कालिम्पोङ सहरको मानिसहरूलाई थाहा छ। अनि अन्य क्षेत्रमा चाहे गिटी होस्, बलुवा होस्, जुनै पनि कुरोमा जहाँ कहीँ पनि डिजास्टर भएको छ भने त्यसको दायी चाहिँ रुदेन लेप्चा उर्फ कालिम्पोङको एमएलए हुन्। हामी कसैलाई व्यक्तिगत रूपमा टिका टिप्पणी दोषारोपण गर्ने पक्षमा छैनौँ, थिएनौँ पनि, तर उहाँहरूकै पार्टीको महासचिव अनित थापाज्यूले केही दिन अगाडि दोषारोपणको राजनीति बन्द हुनुपर्छ भनेर प्रेस मिडियामा आइसकेपछि उहाँकै पार्टीको एउटा एमएलए पदमा बसेका अनि केन्द्रीय समितिका सदस्यले यसरी व्यक्तिगत दोषारोपण गर्नु पार्टीकै महासचिवको उल्लङ्घन गर्नु हो। अनि कुन पार्टीमा रुदेन लेप्चा छ अनि अनित थापा छ, सायद हामी त भ्रममा छैनौँ, अनि रुदेन लेप्चाज्यू चाहिँ अवश्य भ्रममा छन्। र हामी चाहन्छौँ उहाँले अर्को कुरा गर्नुभएको छ कि फोटो सेसनको कुरा गर्नुभएको छ। विमल गुरुङको पार्टीले दिल्लीमा बसेर फोटो सेसनको कुरा गर्यो, कलकत्तामा आएर फोटो सेसन गर्यो भन्ने कुरोहरू उहाँले गर्नुभएको छ। हो, हामीले 2009 देखि भारतीय जनता पार्टीलाई निस्वार्थ रूपमा सघाएर दार्जिलिङबाट एमपी जिताएर पठाएको, तिन तिनपल्ट एमपी जिताएर पठाउँदा पनि भारतीय जनता पार्टीले गोर्खा जातिको जनआकाङ्क्षा पुरा नगर्दा हामीले उहाँहरूसित सम्बन्ध विच्छेद गरेर अनि सुश्री ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सल्युसन म मेरो मार्फत गरिदिन्छु भनेर हामीसित एउटा नेगोसिएसन हुँदा, एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ हुँदाखेरि हामीले यो 2021 को विधानसभा चुनावमा तृणमूलसित हातेमालो गरेर लड्ने निर्णय लिएको। अनि यही चुनाव प्रचारको समयमा जलपाइगुडीको एउटा चुनावी जनसभालाई सम्बोधन गर्दै पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दार्जिलिङ तराई पहाड डुवर्सको पर्मानेन्ट पोलिटिकल सल्युसन म गरिदिन्छु भनेर उहाँले प्रतिश्रुति र वचन दिनुभएको छ। हामी त्यही आधारमा बङ्गालको राज्य सरकारसित एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर आएको हो। के यो फोटो सेसनले जन्माएको एउटा विषयवस्तु होइन?
विशेष 2 तारिक जुलाई हामीले जुन राजीनामा दिएको थियौँ अनि त्यस दिन मैले जुन कुराहरू राखेको थिएँ, त्यस पश्चात केही दिन अगाडि तपाईँहरूकै च्यानल मार्फत मैले हेरेँ कि रुदेन लेप्चाज्यूले मलाई एउटा मानहानिको मुद्दाको नोटिस पठाउनु भएको रहेछ। आजसम्म हुन त अफिसियली मैले त्यो प्राप्त गरेको छुइनँ। अनि तपाईँहरूकै च्यानल मार्फत मलाई थाहा भयो कि उहाँले मलाई एउटा मानहानिको मुद्दाको नोटिस पठाउनु भएछ भनेर। म यो च्यानल मार्फत रुदेन लेप्चाज्यूलाई भन्न चाहन्छु, तपाईँले छोरी कुटेर बुहारी तर्साउने काम नगर्नुहोस्। तपाईँले जुन मुद्दाको कुरा गर्नु हुँदैछ नि, मैले हिजो पनि जे बोलेको थिएँ आज पनि त्यही बोल्छु अनि भोलि पनि त्यही बोलेको हुनेछु। अनि कोर्टमा जानु पऱ्यो भने कोर्टमा पनि उभिएर म त्यही कुरा गरेको हुनेछु। रुदेन लेप्चाज्यूलाई म भन्दैछु, 30 करोड रुपियाँ त मैले कम्ती भनेको, आज पिडब्लुडीको 100 डेजको त मैले कुरै छुएको छुइनँ। 30 करोड रुपियाँ मैले तिमीलाई कम्ती भनेको। कुन दिन चाहिँ तपाईँले पार्टी अफिसमा हिसाब दिनुभयो, कुन दिन चाहिँ तपाईँले भन्नुभयो सेन्ट्रल कमिटीमा, कुन दिन चाहिँ तपाईँले डिस्ट्रिक्ट कमिटीमा हिसाब राख्नुभयो? आज तपाईँ कालिम्पोङको मालिक जस्तो भएर जुन प्रकारले पैसा उठाउनु भयो, सारा कालिम्पोङको जनतालाई थाहा छ। तपाईँले दस्तावेजको कुरा गर्नुहुन्छ। आज मलाई धेरैजना कन्ट्र्याक्टर सिनियर दाजुभाइले भन्नुभयो, भाइ हामी नै हो झोलामा पैसा लिएर जाने रुदेन लेप्चालाई पुऱ्याउनु। आज कस्तो अचम्म हौ, भाइलाई त यसरी हामीले च्यानलमा पो देखाउँदा नोटिस पठाएको, कस्तो अचम्म, दुनियाँलाई थाहा छ कालिम्पोङकोलाई। त्यही मध्येमा मलाई एकजना कन्ट्र्याक्टरले फोन गरेर भन्नुभयो, दाजु मेरो त क्लास 6 पढ्दै गरेको 12 वर्षको नानीले पनि मलाई एक दिन यसो भन्यो, मैले श्रीमतीसँग कुरा गर्दै थिएँ, दार्जिलिङबाट मेरो यसरी यसरी काम पास भएर आएको छ, अब टेन्डर गर्नुपर्छ भन्दा मेरो एउटा 12 वर्षको नानीले मलाई के भन्यो, बाबा रुदेन अङ्कललाई पैसा पुऱ्याउनु जानुभयो भनेर भन्यो। अब हेर्नुहोस् त, अनि त्यो मान्छेले छक्कै परेर भनेर तँलाई चाहिँ कसरी याद भयो भन्दा तपाईँले दिनरात फोनमा बात मारेको हामी सुन्छौँ नि तपाईँको साथीहरूलाई भनेको। आज क्लास 6 पढ्ने नानीलाई त याद छ रुदेन लेप्चाले पैसा उठाउँछ भनेर। आज तिमी कुन दस्तावेजको कुरा गर्दैछौ? अनि म कालिम्पोङको जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यस्तो कुरादेखि भयभीत नहुनुहोस्, तपाईँहरू नडराउनुहोस्। कालिम्पोङको जनताको आवाजको निम्ति हामी अगाडि उभिएको हुनेछौँ। आज रुदेन लेप्चा तिम्रोमा पैसा छ होला, तर तिम्रो पैसाले प्रवीण रपालको आवाजलाई दबाउन सक्दैनौ। तिमीलाई मेरो चुनौती हो यो। तिमी भोलि हाइकोर्टदेखि तिमी सुप्रिम कोर्ट जाऊ, प्रवीण रपाल तयारी छ, तर तिम्रो पैसाले प्रवीण रपालको आवाजलाई तिमीले कदापि दबाउन सक्दैनौ। अनि आउँदो दिनमा हामी हेर्दै जान्छौँ। तिमीलाई त आज मैले पार्टीमा उठाएको पैसाको मात्रै कुरा गर्दैछौ। अब कालिम्पोङमा कति कति काम भयो, कहाँ कहाँ काम भयो, तिमीले कति कतिको काम गरेको छौ, अब त्यसको त हामी आउँदो दिनमा हामीलाई केही समय दिनुहोस्, हामी दस्तावेजसँग बोलेको हुनेछौँ। यो मेरो रुदेन लेप्चाज्यूलाई चुनौती हो।
एक्चुअली तपाईँले यो जुन 30 करोडको जुन कुरा गर्नुभएको छ, यो चाहिँ तपाईँको डिपार्टमेन्टल फन्डको कुरा गर्नुभएको कि पार्टी फन्डको कुरा गर्नुभएको?
अब यस्तो हेर्नुहोस्, कालिम्पोङमा के सिस्टम छ भनेदेखिलाई कुनै पनि काम जिटिएको कुनै पनि काम पास भएर आयो अथवा पिडब्ल्युडीको काम 100 डेजको भन्नुहोस्, काम पास भएर आएपछि चाहिँ टेन्डर हुनु अगाडि चाहिँ रुदेन लेप्चाकोमा 5% पैसा पुऱ्याउनुपर्छ। अनि त्यो पार्टी फन्ड हो। त्यो पैसा आजसम्म उसले एक दिन पनि हामीले धेरै खेप मैले सेन्ट्रल कमिटीमा मिटिङमा राखेको कुरा, डिस्ट्रिक्ट कमिटीमा मिटिङमा राखेँ, आजसम्म पार्टी कसरी चल्दैछ, पार्टीमा कति पैसा छ, कति पैसा खर्च भयो, केही हिसाब किताब छैन।
हवस् त दर्शकवृन्द, जेटिभीको प्रस्तुति दैनिक समाचार प्रसारण के कस्तो लागिरहेछ कृपया मन्तव्य दिन नभुल्नुहोला। भोलि फेरि यस्तै समाचारहरूको सङ्घालो लिएर हामी भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। शुभरात्रि।
जलढका टेलिभिजन।